Hi everyone, this is CP sir and this is our regular class. हाम्रो यो दिनेपछिको क्लास हो। यो दिनेपछिको क्लासमा तपाईहरुलाई म अंग्रेजीका शब्दहरू सिकाइरहेको छु र आज पनि हामीसँग एउटा त्यस्तै खालको अंग्रेजी शब्द रहेको छ। माथिपट्टि तपाईहरुले देख्नुहुन्छ BENEFIT। यो शब्द थ्री सिलेबिक वर्ड हो। भावल साउन्ड र कन्सोनेन्ट साउन्डको कम्बिनेसनमा हामीले शब्दहरू उच्चारण गर्छौं। जस्तै vowel sound, consonant sound, vowel sound, consonant साउन्डको कम्बिनेसनमा हामीले शब्दहरू उच्चारण गर्छौं। यसलाई हामीले तीनचोटिमा उच्चारण गरिसक्नुपर्छ, त्यही भएर यसलाई थ्री सिलेबिक वर्ड भनिएको हो। र यसको स्ट्रेस चाहिँ फर्स्ट सिलेबलमै छ। बमै अगाडिपट्टि स्ट्रेस आएको छ, बमै अगाडिपट्टि धर्को छ। त्यो धर्को भनेको स्ट्रेस हो, त्यसमा जोड दिएर बोल्नु होला। त्यहाँनिर तपाईहरुले सकिहाल्नुहुन्छ। जस्तै वे, ई जस्तो छ त्यो सिम्बोलमा, माथि सिम्बोलमा ई जस्तो घुमेको छ, त्यो ए हो अंग्रेजीको, होइन? ब, ए अनि न, एकचोटि बोल्ने यसलाई भेन। अगाडि नै स्ट्रेस छ, त्यही भएर भेन, भेन। ब साउन्ड हाम्रो अंग्रेजीको बाइलेबियल साउन्ड। बाइलेबियल भनेको दुईटा ओठ जोडिएर बोल्ने साउन्ड। जस्तै बेन, बाइलेबियल साउन्ड, प पनि पर्छ, ब पनि पर्छ, म पनि पर्छ, व पनि पर्छ, हैन? प, ब, म, व, यिनीहरू बाइलेबियल साउन्ड हुन्। तपाईहरुले पढ्नुपर्ने पनि हुन्छ। स्ट्रेस अगाडि नै छ, त्यही भएर बेन भनेर बोल्ने। अनि ई चाहिँ छुट्टै बोलिएको छ त्यहाँ। माथि ई छ नि, आई, त्यसलाई ई भन्नुपर्छ। बेन अनि ई, बेन ई, बेन ई। अनि फ, फ अनि ई अनि ट, फ ई ट लाई चाहिँ फिट भयो नि, फ ई अनि ट यसरी बोल्दाखेरि फिट भयो। अब यो शब्द पुरै उच्चारण गर्दाखेरि चाहिँ बेनिफिट, बेनिफिट, हामीले फाइदा लिनु, फाइदा उठाउनु। अब फेरि यो बेनिफिट भनेको त नाउन पनि हो, भर्ब पनि हो, फाइदा पनि हो, फाइदा उठाउनु पनि हो, लाभ पनि हो, लाभ उठाउनु पनि हो। यसको भिटु र भित्री चाहिँ फोर सिलेबिक हो। अब भी वान चाहिँ थ्री सिलेबिक, भी टू चाहिँ फोर सिलेबिक। फोर सिलेबिक भनेको चारचोटिमा बोलिसक्नुपर्ने हुन्छ। अब यसलाई BENEFITED लगाए पनि हामीले ड भनिँदैन यसको पास्ट टेन्समा चाहिँ। जस्तै बेनिफिटेड हुँदैन, यसलाई टिड भन्नुपर्ने हुन्छ लास्टको पास्टमा। Benefited, benefited. Past tense and past participle are same. Benefited. You can make so many sentences. We are not benefited. We are not benefited. This is voice. भोइसबाट बनाएको सेन्टेन्स हो यो। त्यही भएर we are not benefited from this policy. We are not benefited from this speech. Okay, thank you very much for today. We'll meet soon.